आज प्रणय दिवस अर्थात् भ्यालेन्टाइन्स डे विश्वभर प्रेम साटासाट गरी मनाइँदै। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको मन्त्री पद धरापमा। मन्त्री भण्डारीलाई महन्त ठाकुरको निर्देशन, सरकारबाट बाहिरिनुपर्ने हुन सक्छ, तयार रहनु। जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चेतावनी। प्रचण्डले भने जनयुद्धको प्रेरणा सयौं वर्षसम्म रहनेछ। माओवादी एजेन्डाले सार्थकता पाउँदै गएको प्रचण्डको जिकिर। नयाँ जनवादी मोर्चाले मनायो जनयुद्ध दिवस, नयाँ जनवादी क्रान्तिमा जोड। प्रचण्ड सरकारले कर्णालीका भूकम्प पीडितलाई झुक्क्याएको नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको आरोप। माओवादी र एकीकृत समाजवादी बीच पार्टी एकता हुने माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको दावी। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको मुद्दा पूर्ण इजलासमा सुनवाई हुने। कांग्रेसका भातृ संस्थाको महाधिवेशनका लागि म्याद थप नहुने नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले भने जनयुद्ध नभएको भए देश 100 वर्षसम्म सामन्तवादको कब्जामा हुन्थ्यो। प्रहरीमाथि कुटपिट गर्ने अखिल नेता कमलराज जोशी पक्राउ। कालो बजारी रोक्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। कृषि मन्त्रालयसँग प्रधानमन्त्रीले लिए ब्रिफिङ। नेकपा नयाँ शक्तिको अध्यक्षमा डाक्टर बाबुराम भट्टराई विजयी, कति ल्याए भोट, यस सम्बन्धी पुरै जानकारी। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइराला भन्छन्, समाजसेवा गर्न मान्छेको रंग र ढंग होइन, मन बदलिनुपर्छ। सरकारी कामकाजी भाषामा हिन्दी राख्नुपर्ने बाध्यता रहेको मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको भनाई। राज्य व्यवस्था समितिद्वारा प्राप्त उजुरीको अध्ययन गर्न उपसमिति गठन। संघीय निजामती सेवा तहगत संरचनामा राख्ने निर्णय। नसर्ने रोग विरुद्धको स्क्रिनिङ अभियान सफल पार्न स्वास्थ्य मन्त्री प्रदीप पौडेलको अपिल। एक महिने परीक्षण अभियान सुरु। अमेरिकाले सहयोग बन्द गर्दा नेपालको स्वास्थ्य क्षेत्रमा आएको 72 करोड 44 लाख रुपियाँ रोकियो। शक्तिशाली राष्ट्रहरूले प्रकृतिको दोहन गरेर पृथ्वीको सन्तुलन बिगारेको पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको जिकिर। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित समस्या समाधानको लागि अध्यादेश ल्याइएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको भनाई। सहकारी समस्याको असरले घर जग्गा कारोबारमा सुधार हुन नसकेको घर जग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णु प्रसाद घिमिरेको जिकिर। भ्रष्टाचार मुद्दामा कोशी प्रदेश सभाका सचिव गोपाल प्रसाद पराजुली दोषी ठहर भएपछि कामु सचिवको जिम्मेवारी उपसचिव गौतमलाई। सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान प्रतिबन्ध तत्काल हटाउन माग। कोटीहोमलाई अवरोध नगर्न पोखरा महानगरलाई उच्च अदालत पोखराको आदेश। हेटौँडा उपमहानगरपालिका बालमैत्री शासनयुक्त घोषणा। बुधबारदेखि बझाङको सामुदायिक वनमा भीषण आगलागी, नियन्त्रणमा कठिनाई। रूपन्देहीमा आमाको हत्या आरोपमा छोरा पक्राउ। बन्द गर्न अटेर गरेपछि अवैध अस्पतालका सञ्चालक पक्राउ। अमेरिका पठाउने भन्दै 21 लाख रुपियाँ ठगी गरेको आरोपमा दुईजना पक्राउ। फोटोग्राफर चुङवा शेर्पाको सम्झनामा पुरस्कार स्थापना गरिने। निजी क्षेत्रको लगानी सुरक्षित हुने गरी विद्युत विधेयक ल्याउन माग। साता कारोबारको अन्तिम दिन बिहिबार 2678 अङ्कमा झर्यो शेयर बजार, फाइनान्समा आकर्षण। अन्तर्राष्ट्रिय खबरमा ट्रम्पले गरे पुटिन र जेलेन्स्कीसँग फोन संवाद। युक्रेन नेटोमा सामेल हुँदैन। इजिप्टले स्थानान्तरण बिना गाजा पुनर्निर्माण योजना सार्वजनिक गर्ने। अस्ट्रियामा गठबन्धन सरकार गठन गर्ने प्रयास असफल। टर्कीमा उच्च हिमपात, जनजीवन प्रभावित। भारतीय वैज्ञानिकद्वारा हरित हाइड्रोजन उत्पादनमा सफलता। र खेल खबरमा थ्री स्टारलाई हराउँदै उज्बेकिस्तानको ब्ल्याक बुल्स पोखरा गोल्ड कपको फाइनलमा। दशरथ रंगशालामा हुने अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताका लागि नेपाली टोलीको घोषणा। महिला फुटबल च्याम्पियनसिप जित्ने नेपालको लक्ष्य। नेपाल सुपर लिगको अक्सन फागुन 10 गते, खेलाडी रिटेन गर्न पनि पाइने। र आजको हेल्थ टिप्समा रहनेछ मौसम परिवर्तनसँगै रुगाखोकी र टाउको दुख्ने समस्या बढिरहेका बेलामा रुगाखोकीबाट बच्ने प्रभावकारी घरेलु उपचारहरूका विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 फागुन 2 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 फेब्रुअरी 14 तारिक, फागुन कृष्ण पक्षको द्वितीया तिथि। आज प्रणय दिवस अर्थात् भ्यालेन्टाइन्स डे। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज प्रणय दिवस विश्वभर प्रेम साटासाट गरी मनाइँदै यस सम्बन्धी प्रसंगबाट। आज प्रणय दिवस विश्वभर प्रेम साटासाट गरी मनाइँदैछ। प्रत्येक वर्ष 14 फेब्रुअरीमा विश्वभर नै भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस मनाउने गरिन्छ। पछिल्लो समय भ्यालेन्टाइन डे विश्वभर पर्वकै रूपमा स्थापित भइसकेको छ। विशेष गरी युवा युवतीले उत्साहका साथ नेपालमा पनि भ्यालेन्टाइन डे मनाउने गरेका छन्। प्रेमका पक्षधर सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको सम्झनामा प्रणय दिवस मनाउन थालिएको विश्वास गरिन्छ। यो दिवस अहिले विश्वभर चर्चित रहेको छ। भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको दिनको सम्झनामा प्रत्येक वर्षको 14 फेब्रुअरीमा भ्यालेन्टाइन दिवस मनाउने गरिएको छ। तेस्रो शताब्दीमा एक रोममा क्लोडियस नामक एक शासक थिए। उनले भन्ने गर्दथे, जब बिहे गरिन्छ पुरुषको शक्ति र बुद्धि नष्ट हुन्छ, त्यसैले आजदेखि कुनै पनि अधिकारी वा सैनिकले बिहे गर्न पाउने छैनन्। उनले आफ्नो राज्यमा उद्घोष गरिदिए, तर भ्यालेन्टाइनलाई क्लोडियसको यो कुरा पटक्कै मन परेन। उनले फरमानको विरोध मात्रै गरेनन्, सन्त भ्यालेन्टाइनले सयौं अधिकारी र सैनिकको विवाह समेत गराइदिए। भ्यालेन्टाइनको यस्तो क्रियाकलापबाट क्लोडियस क्रोधित भई सन् 269 को 14 फेब्रुअरीमा भ्यालेन्टाइनलाई फाँसी दिने निर्णय गरे। फाँसीको आदेश सुनेर सन्त भ्यालेन्टाइनले जेलरकी दृष्टिविहीन छोरीको नाममा एक प्रेमपत्र लेखे र त्यसको मुनि लेखे, फ्रम your Valentine. यससँगै उनले प्रेमपूर्वक फूल उपहार पठाए। मृत्युअघि उनले जेलरलाई भने, म मरेपछि मेरो आँखा तपाईँकी आफ्नी दृष्टिविहीन छोरीलाई दिनु। यही दिनलाई भ्यालेन्टाइनको समर्पणमा मानिसहरूले प्रणय दिवस मनाउन सुरु गरे। यो दिवस मनाउने क्रममा प्रेमी प्रेमिकाले एकअर्कालाई फूल, कार्ड, चकलेट उपहार साटासाट गर्ने तथा युवा पुस्तामा बढी लोकप्रिय रहेको यो दिवसमा आफूलाई मन परेको व्यक्तिलाई प्रेम प्रस्ताव राख्ने दिनका रूपमा लिने गरेका छन्। पछिल्लो समय भ्यालेन्टाइन डे आउनु एक हप्ता पहिले नै सप्ताहव्यापी रूपमा यो दिवस मनाउने गरिन्छ। फेब्रुअरी 7लाई रोज डे, 8लाई प्रपोज डे, 9लाई चकलेट डे, 10लाई टेडी डे, 11लाई प्रमिस डे, 12लाई चुम्बन डे, 13लाई हग डे र 14लाई भ्यालेन्टाइन डेको रूपमा मनाउने गरिन्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको पद धरापमा परेको छ। भण्डारीको पार्टी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशप्रति विमति राखेसँगै मन्त्री भण्डारीको पद धरापमा परेको हो। आफै निर्णय गर्ने अनि त्यसको विपक्षमा उभिने भन्दै वक्तव्यबाजी गर्नु उचित होइन, प्रधानमन्त्री केपी ओली निकट स्रोतले भन्यो। बजार हल्लाका पछि लागेर निर्णय गर्दै जाने र सरकारमा पनि रहिरहने कुरा हुन सक्दैन। स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार साँझ बालुवाटारमा आफू निकटस्थहरूसँग लोसपाले निर्णयमा पुनर्विचार नगरे मन्त्री शरद सिंह भण्डारीलाई हटाउनु पर्ने अवस्था समेत आउन सक्ने संकेत गरेका छन्। लोसपाका अध्यक्ष महन्त ठाकुरले बुधबार विज्ञप्ति जारी गर्दै भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय भएको बताएका थिए। सरकारले ल्याउन लागेको भूमि सम्बन्धी अध्यादेशप्रति हाम्रो ध्यानाकर्षण भएको छ। अध्यक्ष ठाकुरले भनेका थिए, यस अध्यादेशको अन्तरेको अध्ययन गर्दा समग्रमा अत्यन्त गरिब र पिछडिएका डोम, मुसहर, चमार, दुसाद, सन्थाल, गनगाई, राजवंशी, राणा, थारू लगायतका पूर्ण रूपमा कृषिमा आधारित गरिब समुदायलाई यसको उपलब्धिको दायराबाट वञ्चित राखिने तथा यो अध्यादेशले वन फडानी र अवैध कब्जा गर्ने प्रवृत्तिलाई बढावा दिने हाम्रो ठहर छ। लोसपाले अध्यादेश जनताको हित विपरीत भएको स्पष्ट पार्दै यस्तो अवस्थामा लोसपा नेपालले यस अध्यादेशलाई यथास्थितिमा समर्थन गर्न नसक्ने निर्णय लिएको जनाएको छ। सामान्यतया संसदीय राजनीतिक प्रणालीमा सरकारले ल्याएका बिजनेसमा सरकारलाई समर्थन गरेका पार्टीहरू विपक्षमा उभिँदैनन्। सरकारमा बस्ने अनि आफ्नै क्याबिनेटबाट निर्णय गर्ने, त्यसपछि गरिएको निर्णय स्वीकार गर्न सकिँदैन भन्नु कुनै पनि हिसाबले मिल्दैन। पूर्व कानून मन्त्री समेत बनेका नेता पद्मा गिरीले भनिन्, आफै बसेर गरेको निर्णयमा विपक्षमा जान राजनीति र नैतिक दृष्टिकोणले सुहाउँदो कुरा होइन। नेता गिरीले लोसपाले अध्यादेशबारे बुधबार गरेको निर्णयमा पुनर्विचार गर्नुपर्ने भन्दै बरु केही विषय संशोधन वा पुनर्विचार गर्न सकिने विषयमा छलफल हुन सक्ने बताएका छन्। यता लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरले एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार नैतिक संकटमा रहेको टिप्पणी गरेका छन्। सर्लाहीमा लोसपा नेपालको जिल्ला कार्य समिति अगुवा कार्यकर्ता भेटघाटमा बोल्दै पार्टीबाट सरकारमा गएका मन्त्री शरद सिंह भण्डारीले राजीनामा दिनुपर्ने अवस्था आउन सक्ने बताए। उनले भने, केन्द्रीय सरकारलाई नैतिक संकट आएको छ। हामीले भूमि सम्बन्धी अध्यादेशको विरोध गरेका छौं। नदी किनार जंगल छेउमा आएर कब्जा गर्छन्। हामीले सरकार गिराउन खोजेको होइन, तर नैतिक संकट त आयो। हामी अहिलेसम्म सरकारमा थियौं, तर अध्यादेशमा सरकारको विरोध गरेपछि नैतिक संकट। हाम्रा मन्त्रीलाई भनिसकेको छु, जो एकाध दिनमा गर्ने हो गरिहाल्नु, सरकारबाट बाहिरिनु पर्ने हुन सक्छ, उनीहरूले नै हटाइदिन पनि सक्छन्। उनले भूमि सम्बन्धी अध्यादेश कुनै पनि हालतमा स्वीकार्य नहुने बताएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने बताएका छन्। तत्कालीन नेकपा माओवादीको नेतृत्वमा 30 वर्ष अघि भएको सशस्त्र संघर्षका सन्दर्भमा बिहिबार माओवादी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले जनयुद्धको प्रेरणा सयौं वर्षसम्म रहने भन्दै यसलाई कसैले मेट्ने प्रयास गरे खरानी हुने बताएका छन्। जनयुद्ध दिवस राष्ट्रिय दिवस नै भएको उल्लेख गर्दै प्रचण्डले अहिले शान्ति प्रक्रिया नटुङ्ग्याएका कारण देखाएर अदालतले स्थगन गरे पनि यसलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गरेरै छाड्ने दृढता जनाए। प्रचण्डले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा र विकास गरेर संघीय लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादको आधार तयार गर्ने यात्रामा रहेको पनि बताए। जनयुद्ध र जनआन्दोलनको बलमा बनेको संविधानमा स्थापित मान्यतालाई एकथरी तत्त्वले अस्वीकार गर्ने र जनताका अधिकार कुण्ठित गर्ने प्रयास गरिरहेका छन्। यी सबै प्रयास असफल पार्न निरन्तर अग्रगमनका लागि संघर्ष गरिरहेका छौं, उनले भने। प्रचण्डले विगतमा भएका कतिपय कमजोरीको आत्मसमीक्षा गर्दै पार्टी फेरि पनि देशका आम श्रमजीवी वर्ग, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायत उत्पीडित समुदाय र क्षेत्रको एजेन्डामा फर्केको जिकिर गरे। पछिल्लो समय सरकारको नेतृत्व गर्दा सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा गरिएको ऐतिहासिक थालनीलाई जनताले सकारात्मक रूपमा ग्रहण गरिरहेको उनको भनाइ थियो। माओवादीले 2052 सालमा सुरु गरेको संघर्षले व्यवस्था बदलिए पनि जनताको अवस्था बदल्ने कार्यभार अझै पूरा भइ नसकेको उनले बताएका छन्। 30औं जनयुद्ध दिवसको अवसरमा शुभकामना दिँदै उनले यस्तो बताएका हुन्। अध्यक्ष प्रचण्डले आजको दिन हामीले के हासिल गर्यौं र के गर्न बाँकी छ भन्ने समीक्षाको दिन भएको बताउँदै भनेका छन्। हाम्रो संघर्षले व्यवस्था बदलियो, तर जनताको अवस्था बदल्ने हाम्रो कार्यभार भने अझै पूरा भइसकेको छैन। दलितका अधिकारहरू संविधानत सुनिश्चित भए पनि व्यवहारमा अझै विभेद र उत्पीडन कायमै छ। महिलाहरू अझै पनि पूर्ण रूपमा सुरक्षित र स्वतन्त्र हुन सकेका छैनन्। संघीयता अझै संस्थागत भइसकेको छैन। समावेशिता साँचो अर्थमा उपेक्षित र उत्पीडित वर्गलाई राज्यको मूलधारमा ल्याउने गरी पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। उनले माओवादी केन्द्र अहिले पनि क्रान्तिको शान्तिपूर्ण मोर्चामा रहेको बताएका छन्। आफूहरू सामु जनविश्वास र जनमतको सम्मानद्वारा समाज रूपान्तरणका बाँकी कार्यभार पूरा गर्ने जिम्मेवारी रहेको उनले बताएका छन्। जनताप्रति इमान्दार हुँदै संघर्षबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गरी समाजवादी क्रान्तिको तयारीमा लामबद्ध हुने ऐतिहासिक अभिभार हाम्रो अगाडि रहेको पनि उनले उल्लेख गरेका छन्। इतिहासले सुम्पेको यो कार्यभार पूरा गर्न सुशासन र सामाजिक न्याय सहितको समृद्धिका लागि एकजुट हुन म आम जनसमुदायमा हार्दिक अपील गर्दछु, उनले भनेका छन्। अहिलेको पुस्तालाई जनयुद्ध किन आवश्यक थियो र यसले के उपलब्धि हासिल गर्यो भन्ने प्रश्न मनमा लाग्न सक्ने उनको भनाइ छ। उनले जनयुद्धको प्रेरणा सयौं वर्षसम्म रहने बताएका छन्। जनयुद्ध नेपालको इतिहासमा सबैभन्दा ठूलो युगान्तकारी परिवर्तन गराउने परिघटना थियो। उनले भने यसले आज मात्र होइन सयौं वर्षसम्म पनि प्रेरणा दिइरहनेछ। यसलाई कसैले मेटाउन सम्भव छैन। जसले मेटाउन प्रयास गर्छ ऊ खरानी हुनेछ। जनयुद्ध दिवस राष्ट्रिय दिवस नै भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अहिले शान्ति प्रक्रिया नटुङ्ग्याएको कारण देखाएर अदालतले स्थगन गरे पनि यो राष्ट्रिय दिवस भएको र यसलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गरेरै छान्ने दृढता व्यक्त गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारको अधिकार गाउँटोलमा भन्ने माओवादीको एजेन्डालाई सार्थकता पाउँदै गएको बताएका छन्। बिहिबार गुल्मीको मालिका गाउँपालिकाको प्रशासकीय भवनको उद्घाटन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। अध्यक्ष प्रचण्डले अहिले संविधान कार्यान्वयन चरणमा रहेकाले प्रदेश र स्थानीय तहलाई अझ प्रभावकारी बनाएर अगाडि बढ्नुपर्नेमा जोड दिए। विकास निर्माणका सवालमा सबै एकजुट भएर अगाडि जान सकिने भन्दै उनले सुविधा सम्पन्न भवनबाट जनतालाई दिने सेवा सहज र सरल रूपमा प्रदान गर्नुपर्ने बताएका छन्। मालिका गाउँपालिकाले निर्माण गरेको पिस पार्क र हेलिप्याड नेपालकै नमुना भएको आफूले अनुभूति गरेको उनको भनाइ छ। उनले हेलिप्याडबाट विपद तथा आपतकालीन अवस्थामा यहाँका नागरिकको उद्धार तथा राहतमा ठूलो टेवा पुग्ने विश्वास व्यक्त गरे। 7 करोड 67 लाख रुपियाँ लागतमा बिकोई श्रेष्ठ सुनिल समीर जेबीले भवनको निर्माण गरेको थियो। बिहिबार नै प्रचण्डले धुरकोट गाउँपालिकाले निर्माण गरेको शहीद पार्कको उद्घाटन समेत गरे। नयाँ जनवादी मोर्चाले 30औं जनयुद्ध दिवस मनाएको छ। ललितपुरको सातो बाटोमा जनयुद्धको महानता एवं नेपाली जनवादी क्रान्तिको कार्यभार विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गरी जनवादी मोर्चाले जनयुद्ध दिवस मनाएको हो। कार्यक्रममा मोर्चाका अध्यक्ष अशोक शर्माले 10 वर्षको जनयुद्ध नेपालको सर्वहारा क्रान्ति र वर्ग संघर्षको असाध्यै महत्वपूर्ण परिघटना भएको बताए। उनले तत्कालीन नेकपा माओवादीले नेतृत्व गरेको जनयुद्ध माओवादी पार्टीको मात्र नभएर सम्पूर्ण जनसमुदायको मुक्ति र स्वतन्त्रताको संघर्ष र युद्धमा परिणत भएको बताए। कार्यक्रममा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष शर्माले माओवादी आन्दोलनको तत्कालीन नेतृत्वले षड्यन्त्रपूर्ण ढंगबाट जनयुद्धमाथि गम्भीर अन्तर्घात गरिसकेपछि जनयुद्धको प्रक्रियामा विकास भएको, जनसत्ता विघटन गरेको, जनअदालत, जनसेना र हतियार सबै बुझाएर जनतालाई निरीह र कमजोर बनाएको उल्लेख गरेका छन्। शर्माले यसबाट प्राप्त नकारात्मक अनुभव र विश्लेषणबाट सकारात्मक शिक्षा र संश्लेषण गर्दै नयाँ ढंगले कम्युनिस्ट आन्दोलन विकास हुने बताएको मोर्चाका उपाध्यक्ष विष्णु खड्काले जानकारी दिए। आन्तरिक तथा बाह्य दुवै हिसाबले राष्ट्रिय तथा वर्गीय आत्मसमर्पणवाद वर्तमानको विश्व कम्युनिस्ट आन्दोलन र नेपाली कम्युनिस्ट आन्दोलनको प्रमुख समस्या बताएका शर्माले सम्झौताहीन दुई लाइन संघर्षको बीचबाट नै कम्युनिस्ट आन्दोलनको रक्षा, प्रयोग र विकास गर्न सकिने जिकिर गरेका छन्। अध्यक्ष शर्माले राजनीतिक प्रतिवेदनमा सर्वहारा अधिनायकत्वको लागि दीर्घकालीन जनयुद्ध र बल प्रयोगको सिद्धान्तमा आधारित नयाँ जनवादी क्रान्ति अपरिहार्य रहेको उल्लेख गरेको उपाध्यक्ष खड्काले बताए। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व गृह र अर्थमन्त्री जनार्दन शर्माले आफ्नै पार्टी नेतृत्वको अघिल्लो सरकारले कर्णालीका भूकम्प पीडितलाई झुक्क्याएको बताएका छन्। माओवादी सशस्त्र युद्ध सुरुको 30औं वर्ष प्रवेशको अवसरमा रुकुम पश्चिमको सानीभेरी गाउँपालिकामा आयोजित विशेष समारोहमा नेता शर्माले प्रचण्ड नेतृत्वको सरकारले भूकम्प प्रभावितलाई घर बनाउन 5 लाख दिने भनेर झुक्क्याएको बताएका हुन्। शर्माले भने, हाम्रै नेतृत्वको अघिल्लो सरकारले 5 लाख दिने भनेर झुक्क्याएछ, निर्णय गरेको भनियो तर कतै पनि भेटिएन। अहिले आएको यो सरकारले 4 लाख दिने निर्णय गरेको छ। 1 लाख घटेर आए पनि अब पीडितले घर बनाउने पैसा पाउने भएका छन्। पहिले पनि हामीले हार गुहार नगरेको होइन, हाम्रो वरिपरिका मन्त्री पनि थिए शक्ति बस्नेत, तर केही भएन। अहिलेको सरकारले कमसेकम कार्यविधि टुङ्ग्याएको छ, केही बजेट आएको छ, अब काम गर्न सकिने भएको छ। पूर्व मन्त्री शर्माले रुकुम पश्चिम र जाजरकोटका भूकम्प पीडितका लागि राहत उद्धार लगायतका काममा आफू सुरुदेखि नै संलग्न रहेको बताए। उनले रुकुमले धोका दिन नजान्ने तर धोका खाने गरेको प्रसङ्ग समेत कोट्याउँदै पार्टीमा सुधार ल्याउनुपर्छ भन्दा आफूमाथि अनेक लाञ्छनाहरू लगाइएको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग पार्टी एकता हुन सक्ने बताएका छन्। 30औं जनयुद्ध दिवसका अवसरमा बिहिबार खोटाङ सदरमुकाम दिक्तेलमा आयोजित कार्यक्रममा बोल्दै पुनले समाजवादीसँग आफूहरूको कार्यदिशामा समानता रहेको बताए। यस्तै मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित माओवादी धारका सबै घटकसँग पनि सहकार्य र एकताको नीतिमा आफूहरू रहेको बताए। एकीकृत समाजवादीसँग हाम्रो कार्यनीतिक रूपमा धेरै कुरा मिल्छ, ढिलो छिटो हामी एकै ठाउँमा हुने सम्भावना छ। उनले भने, युद्ध गर्ने होइन, शान्तिपूर्ण प्रतिस्पर्धाबाटै जान तयार भए वैद्यजी विप्लवजीहरूसँग पनि एकता हुन्छ। हिजो सँगै लडेका र जनयुद्धको विरासत बोकेका सबै समूहसँग एकताका लागि हामी खुल्ला छौँ। उनले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको वरिपरि कम्युनिस्ट ध्रुवीकरणको प्रक्रिया अघि बढिसकेको दावी गरे। पुनले आगामी 84को स्थानीय तह, प्रदेश र संघीय निर्वाचनमा कसैसँग पनि तालमेल नहुने भन्दै अहिलेदेखि तयारीमा लाग्न नेता कार्यकर्तालाई निर्देशन दिए। काङ्ग्रेस र एमालेप्रति जनताको मोह भङ्ग भएको र विकल्पका रूपमा आफूहरूलाई छान्ने अवस्था बनेको दावी उनको छ। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा कतिपय स्थानमा माओवादी उम्मेद्वारले काङ्ग्रेस एमालेका साझा उम्मेद्वारलाई हराएर जित निकालेबाट उक्त तथ्य पुष्टि हुने उनले तर्क गरे। 84मा स्थानीय तह, प्रदेश र संघीय निर्वाचनमा हामी एक्लै लड्नेछौँ, यसमा कसैलाई पनि भ्रम नहोस् कि हामी अब एक्लै अगाडि बढेका छौँ। पुनले भने, हामी एक्लै जनताको जनमत लिन सक्ने भएका छौँ। करिब करिब 64को जस्तै उभार देखिन थालेको छ। प्रचण्ड नेतृत्वको सरकारले 18 महिनामा भ्रष्टाचार नियन्त्रण, राज्य दोहन र बिचौलिया प्रवृत्ति विरुद्ध तथा सुशासनका पक्षमा कदम चालेका कारण जनतामा काङ्ग्रेस र एमालेसँगको सहकार्यले पनि माओवादी बिग्रिएको रहेनछ भन्ने मनोविज्ञान विकास भएको दावी पुनले गरे। हामीले भ्रष्टाचार, अनियमितता, राज्य दोहन र बिचौलियामाथि प्रहार गरेर अघि बढ्ने बाटो लिएका छौँ। पुनले भने, काङ्ग्रेस र एमाले बिचौलियाको स्वार्थ समूहको इन्ट्रेस्टमा चलेका कारण हाम्रो बाटो फरक भएको छ। राज्यमा कानून सबैलाई बराबरी हुने भए पनि सत्ता पक्षकालाई एक प्रकारको तथा विपक्षी र आम सर्वसाधारणका लागि फरक खालको कानूनको अभ्यास जस्तो देखिएको टिप्पणी उनले गरे। हामी प्रधानमन्त्री, मन्त्री, नेता र उच्च पदमा बसेको कर्मचारी सबै कानूनका नजरमा बराबर हुनुपर्छ भन्छौँ, उहाँहरू होइन फरक हुनुपर्छ भन्नुहुन्छ। आफ्नालाई जोगाउने र अरूमाथि अनुसन्धान र अभियोजन गर्ने भन्नुहुन्छ। हाम्रो नमिलेको यहाँ हो, पुनले भनेका छन्। पुनले प्रधानमन्त्री केपी ओलीको नाम जोडिएका गिरिबन्धु, यति, ओम्नी, कम्बोडियाको लगानी र स्विस ब्याङ्कमा रकम राखिएको भन्ने विषय तथा लडाकु शिविरमा भएको भनिएको अनियमितता र सेरा दरबार प्रकरणको सँगसँगै छानबिन अघि बढाउन माग गरे। गिरिबन्धु, यति, ओम्नी, स्विस ब्याङ्क, कम्बोडियाको लगानीसहित क्यान्टोनमेन्ट र सेरा दरबारको पनि छानबिन गरौं। उनले भने, हाम्रो कोही मुछिएको रहेछ भने पर्छ, तर हामीलाई तर्साउन तिम्रो पनि छ भन्ने जस्ता कुरा हामी मान्दैनौँ, छ भने छानबिन गरे हुन्छ। बालुवाटारको ललिता निवास स्थित सरकारी जग्गा व्यक्तिको नाममा गर्ने तत्कालीन मन्त्री परिषदका निर्णयका आधारमा तत्कालीन प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराई विरुद्ध परेको मुद्दाको पेशी बिहिबार फेरि चढेको छ। 2076 माघमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजाने दूषित निर्णय गर्ने प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई अख्तियारले उन्मुक्ति दिएको भन्दै उनीहरूमाथि पनि मुद्दा चलाउन माग गर्दै सर्वोच्चमा रिट दिएका थिए। विगत 5 वर्षमा 13 पटक सुनवाईका लागि पेशी तोकिएर पनि यो मुद्दा टुङ्गो लागेको छैन। बिहिबार।
फेरि न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा पहिलो नम्बरमै पेशी चढेको रिटलाई सर्वोच्चले अग्राधिकार समेत दिएको छ। यसअघि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको इजलासले निर्णय सुनाउनका लागि 2079 कार्तिक 15 गतेको मिति तोकेको थियो। तर त्यसअघि नै सर्वोच्च अदालतका न्यायाधीशहरू र बार एसोसिएसनले राणा विरुद्ध आन्दोलन गरे भने उनीमाथि महाअभियोग समेत लगाइएको थियो। चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको संयुक्त इजलासमा सोमबार बहस सकिएपछि निर्णय सुनवाईका लागि कार्तिक 15 को मिति तोकिएको थियो। इजलासले बहस नोट मगाउने आदेश समेत दिएपछि चोलेन्द्र विरुद्ध तत्कालीन सत्ता गठबन्धनले न्यायाधीश र वकिल उतारेको थियो। राणामाथि महाअभियोग लगाउँदा यो विषय समेत उठाइएको थियो भने प्रचण्ड र माधव लगायतका नेताले माधव नेपाललाई ललिता निवास प्रकरणमा जेल हाल्ने षड्यन्त्र गरेपछि राणालाई महाअभियोग लगाउनु परेको स्वीकार गरेका थिए। यसबीचमा सर्वोच्च अदालतले माधव नेपाल र बाबुराममाथि पनि अनुसन्धान गर्न आदेश दियो। तर तत्कालीन सत्ता गठबन्धनको बालुवाटारमा बसेको बैठकले माधव र बाबुराममाथि अनुसन्धान गर्न नहुने निर्णय गरेको थियो। त्यसमा काङ्ग्रेस, माओवादी, नेकपा एस लगायतका नेता थिए। सीआईबीले दुवै नेताको घरमै गएर कागजी बयान भने लिएको थियो, तर दुवैमाथि भने मुद्दा चलेन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र भट्टराईलाई उक्त प्रकरणमा मन्त्री परिषदबाट सामूहिक रूपमा गरेका नीतिगत निर्णय भएकाले उनीहरू विरुद्ध मुद्दा दायर गर्नु नपर्ने निष्कर्ष निकालेर तत्कालीन मन्त्रीहरू विजय गच्छदार, चन्द्रदेव जोशी लगायत विरुद्ध मात्र मुद्दा दायर गरेको थियो। मन्त्री परिषदले गरेको निर्णयमा प्रधानमन्त्रीलाई उन्मुक्ति दिन नमिल्ने भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। नेपाली काङ्ग्रेसले महाधिवेशन सम्पन्न नगरेका पार्टीका भातृ संस्थाको महाधिवेशनका लागि अब म्याद थप नहुने स्पष्ट पारेको छ। बिहिबार पार्टी कार्यालय सानेपामा काङ्ग्रेस पदाधिकारी, भातृ संस्थाहरूको महाधिवेशन केन्द्रीय निर्देशन समितिका संयोजक र भातृ संस्थाका अध्यक्षहरूबीच भएको छलफलमा काङ्ग्रेसका शीर्ष नेताहरूले तोकिएको समय चैत्र महिनाभित्रै सबै संगठनले अधिवेशन गर्नुपर्ने भन्दै अधिवेशनका लागि अब म्याद थप नहुने स्पष्ट पारेको काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। महतले महाधिवेशनका लागि पार्टी नेतृत्वबाट आवश्यक सहयोग हुने भन्दै महाधिवेशन समयमा नै सम्पन्न गर्न आग्रह गरिएको धारणा राखे। छलफलका क्रममा केही संस्थाहरूले तोकिएको समयभित्रै महाधिवेशन सम्पन्न गर्ने जनाएका थिए भने केही संस्थाले चैत्रभित्रै महाधिवेशन गर्न समस्या देखिएको धारणा राखेका थिए। सबै भातृ संस्थाहरूसँगको छलफलका क्रममा आएका सुझावहरूलाई पार्टीले समाधान गर्ने उनले बताए। यसअघि काङ्ग्रेसले निर्देशक समितिहरूलाई 2081 चैत्र मसान्तसम्म अनिवार्य रूपमा महाधिवेशन सम्पन्न गर्ने गरी कार्यादेश दिएको थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले जनयुद्ध नभएको भए 100 वर्षसम्म देश सामन्तवादको कब्जामा हुने जिकिर गरेका छन्। सल्यानमा बिहिबार भएको कार्यक्रममा बोल्दै उनले माओवादी आन्दोलनकै कारण सामन्तवादको अन्त्य भएको दावी गरे। जनयुद्ध कुनै पार्टी विरुद्ध गरेको विद्रोह होइन, सामन्तवादको विरुद्धमा गरेको मुक्ति यात्रा थियो। जनयुद्ध सिंगो नेपाली जनताको पर्व हो। कसैले बिर्सन नसक्ने ढुङ्गामा लेखिएको अक्षरभन्दा पनि गहिरो हो। जनयुद्धमा लेखिएको परिवर्तनलाई सबैले गर्व गर्न म आग्रह गर्न चाहन्छु। उनले भने, जनयुद्ध नभएको भए देश आज पनि सामन्तवादको कब्जामा हुन्थ्यो। 100 वर्ष सामन्तवादको पाउमुनि हुन्थ्यो। माओवादी आन्दोलनले 100 वर्ष अगाडि परिवर्तन आएको छ। परिवर्तनको उपभोग माओवादीले मात्र गरेको छैन, सबैले उपभोग गरेका छन्। दलित, महिला, मधेसी, उत्पीडित जनताले अधिकार पाएका छन्। जनयुद्धलाई गलत ढंगले व्याख्या गरेकोमा आपत्ति जनाउँदै विप्लवले सामन्तवादको अन्त्य र गणतन्त्र स्थापना माओवादीले नै गरेको दावी गरेका छन्। काठमाडौँको ठमेलमा प्रहरीलाई कुटपिट गरेको आरोपमा अखिल नेता कमलराज जोशी पक्राउ परेका छन्। उनलाई बिहिबार दिउँसो प्रहरीले नयाँ बानेश्वरबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी अपिलराज बोहराले जानकारी दिए। गत माघ 24 गते राति ठमेलमा ड्युटीमा खटिएका दुईजना प्रहरीमाथि कुटपिट भएको थियो। सो घटनापछि जोशी फरार थिए। घटना हुँदा जोशीसँगै रहेका 5 जना विरुद्ध भने पक्राउ पुर्जी जारी भएको थियो, तर उनलाई चाहिँ उन्मुक्ति दिएको भन्दै चौतर्फी आलोचना भएको थियो। पक्राउ पुर्जी जारी भएका मध्ये दुईजनालाई प्रहरीले पक्राउ गरिसकेको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका एक घर भएका 26 वर्षीय दिनेश सिगदेल र डडेलधुराको गन्यापधुरा गाउँपालिका 5 का 22 वर्षीय रमेश फुलारा अहिले प्रहरी हिरासतमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले किसानलाई रासायनिक मल र उन्नत बिउ समयमै उपलब्ध गराउने विषयमा कृषि मन्त्रालयसँग ब्रिफिङ लिएका छन्। प्रधानमन्त्री ओलीले कृषि मन्त्री रामनाथ अधिकारी सहित मन्त्रालयका अधिकारीहरूसँग यस वर्षका लागि मन्त्रालयले गरिरहेको तयारीबारे जानकारी लिएका हुन्। वार्षिक रूपमा आवश्यक पर्ने 5,50,000 मेट्रिक टन मलका लागि 27 अर्ब 95 करोड रुपियाँ विनियोजन गरिएको पनि ओलीले उल्लेख गरेका छन्। यस वर्षका लागि 2,40,000 मेट्रिक टन मल आयात भइसकेको छ भने गत वर्षको मौजदात समेत गरी 2,62,000 मेट्रिक टन बिक्री भइसकेको छ। ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, 30,000 मेट्रिक टन युरिया मल आयातको क्रममा छ। किसानलाई खेतीको समयमा मलखाद उपलब्ध गराउन सरकार लागि परेको उनले बताएका छन्।
नेपाल समाजवादी पार्टी नयाँ शक्ति पार्टीको अध्यक्षमा डाक्टर बाबुराम भट्टराई निर्वाचित भएका छन्। काठमाडौँमा भएको प्रथम महाधिवेशनबाट भट्टराईले नेत्र चापागाईलाई हराउँदै विजयी भएको नेता रोशन पोखरेलले बताए। अध्यक्षका लागि खसेको 873 मतमा बाबुरामले 802 मत ल्याउँदा नेत्रले 71 मत मात्रै पाए। यद्यपि मतबारे निर्वाचन आयोगले घोषणा गरेको छैन। नेता पोखरेलले भने उहाँ अर्थात् बाबुराम भट्टराई अध्यक्षमा निर्वाचित भइसक्नु भएको छ। निर्वाचन आयोगले आधिकारिक घोषणा गरेको छैन, मतमा तलमाथि पर्न सक्छ। उनले नेतृत्व चयनका लागि भएको निर्वाचनको नतिजा सार्वजनिक गर्नका लागि कार्यक्रममा गर्ने तयारी भइरहेको बताएका छन्। नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले समाजसेवा र मानवीय काम गर्न मनैबाट लगाव हुनुपर्ने बताएका छन्। कागेश्वरी मनोहरामा रहेको असहाय गाईबाछा संरक्षण अभियानको अवलोकन गर्दै उनले समाजसेवा गर्नका लागि मान्छेको रंग र ढंग होइन, मन बदलिनुपर्ने बताए। कोइरालाले राष्ट्रिय जनावर गाईको संरक्षण अभियान थालेकोमा प्रशंसा गरे। यसमा आफूले पनि सहयोग गर्ने उनको प्रतिबद्धता थियो। कार्यक्रममा पूर्व मन्त्री दीपक गिरीले पनि गाई संरक्षणमा संस्थाको अभियानको सराहना गरे। कागेश्वरी मनोहरा नगरपालिकाका मेयर उपेन्द्र कार्कीले राष्ट्रिय जनावरको संरक्षण अभियानलाई स्थानीय सरकारले सक्दो सहयोग गरेको तर केन्द्र सरकारले पनि स्वामित्व लिनुपर्ने बताएका छन्। कार्यक्रममा कांग्रेस केन्द्रीय सदस्य उर्मिला थपलिया, प्रदेशसभा सदस्य छिरिङ दोर्जे लामा, नेपाल विद्यार्थी संघका पूर्व महामन्त्री दीपक भट्टराई, कांग्रेसका युवा नेता हरिबोल भण्डारी उपस्थित थिए। यसै क्रममा कोइरालाले सो केन्द्रको परिसरमा बीपी कोइरालाका नाममा रुद्राक्षको बिरुवा रोपेका थिए भने त्यहाँ संरक्षण गरिएका गाईलाई पिठो खुवाएका थिए। उनले केन्द्रलाई 50,000 बराबरको पिठो हस्तान्तरण गरेका छन्। 100 रोपनी क्षेत्रफलमा फैलिएको संरक्षण केन्द्रमा 271वटा गाई तथा बाछा छन्। सडकमा बेवारिसी छोडिएका गाई बाछालाई केन्द्रले विगत 7 वर्षदेखि संरक्षण गर्दै आएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेश सरकारको कामकाजको भाषामा हिन्दी राख्नुपर्ने बाध्यता रहेको बताएका छन्। IT क्षेत्रमा भारतका लगानीकर्ताको प्रमुख भूमिका भएकाले सम्पर्क भाषाका रूपमा हिन्दीलाई सरकारी कामकाजको भाषा समेट्नुपर्ने बाध्यता रहेको बताएका हुन्। बिहिबार मुख्यमन्त्री सिंहले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको आयोजना तथा नेपाल आदिवासी जनजाति महासंघ र थारू कल्याणकारी सभाको सह आयोजनामा जनकपुर धाममा आयोजित परामर्श गोष्ठीमा बोल्दै यस्तो बताएका हुन्। अघिल्लो विधेयकमा हिन्दी भाषालाई सरकारी कामकाजको भाषा घोषणा गरेपछि यसको चौतर्फी विरोध भएको थियो। मधेसमा प्रदर्शन हुन थालेपछि सरकारले उक्त विधेयक फिर्ता लिएको थियो। मुख्यमन्त्री सिंहले अब ल्याइने विधेयक सबै समुदायको सम्मान हुने गरी ल्याइने बताएका छन्। अब आउने नयाँ विधेयकमा थारू भाषासहित अन्य छुटेका भाषालाई समावेश गर्दै पुनः प्रदेशसभामा पेश गरिने बताए। मध्य प्रदेशका गृह, संचार तथा कानून मन्त्री राजकुमार लेखीले थारू भाषासहित अन्य स्थानीय भाषालाई सरकारी कामकाजको भाषाका रूपमा समेट्नुपर्ने विषयमा निरन्तर आवाज उठाउँदै आएको बताए। उनले प्रदेश सरकारबाट प्रस्तुत गरिएको अघिल्लो विधेयक त्रुटिपूर्ण रहेको भन्दै आफू मन्त्री भए पनि त्यसको विरोध गर्दै आएको स्पष्ट पारेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले समितिमा परेका उजुरीहरूबारे अध्ययन गर्न उपसमिति गठन गरेको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा सभापति रामहरि खतिवड़ाले समितिमा प्राप्त उजुरीहरूको अध्ययन गर्न नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेको संयोजकत्वमा उपसमिति गठन गरेको जानकारी दिए। उनका अनुसार उपसमितिमा पाण्डेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर चन्दा कार्की, नेकपा माओवादी केन्द्रबाट दुर्गा राई, नेकपा एमालेबाट मेनुका कुमारी पोखरेल र नेपाली कांग्रेसबाट सरिता राई सदस्य रहेका छन्। उपसमितिले समितिमा प्राप्त उजुरीहरूको आवश्यक छानबिन गरी समितिमा प्रतिवेदन बुझाउने र समितिले थप कारबाही प्रक्रिया अगाडि बढाउने सभापति खतिवड़ाको भनाइ छ। साथै बैठकले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको दफावार छलफलका क्रममा उक्त सहमति गरेको छ। हाल निजामती सेवा श्रेणीगत संरचनामा रहेकोमा संघीय निजामती विधेयकको दफा 6 मा निजामती सेवा 14औं तहसम्म रहने गरी व्यवस्था गरिएको छ। कार्य विवरण र कार्य सम्पादन सम्झौता तथा सुपरिवेक्षणका विषयमा विधेयकमा आएको प्रस्ताव र छलफलमा सांसदहरूबाट आएका धारणाका आधारमा परिमार्जन सहित निर्णयमा पुग्ने निर्णय गरिएको सभापति खतिवड़ाले बताएका छन्। समितिले संघीय निजामती सेवा तहगत संरचनामा रहने सहमति गरेको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा उक्त सहमति गरेको हो। हाल निजामती सेवा श्रेणीगत संरचनामा रहेकोमा संघीय निजामती विधेयकको दफा 6 मा निजामती सेवा 14औं तहसम्म रहने गरी व्यवस्था गरिएको छ। कार्य विवरण र कार्य सम्पादन सम्झौता तथा सुपरिवेक्षणका विषयमा विधेयकमा आएको प्रस्ताव र छलफलमा सांसदहरूबाट आएका धारणाका आधारमा परिमार्जन सहित निर्णयमा पुग्ने निर्णय गरिएको समितिका सभापति रामहरि खतिवड़ाले बताए। संघीय निजामती विधेयकलाई संसदको यही अधिवेशनभित्र पास गर्ने गरी समितिले दफावार छलफल चलाएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले नसर्ने रोगहरू विरुद्ध निरोधात्मक विधि प्रवर्धन गर्ने उद्देश्यले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आरम्भ गरेको निशुल्क स्क्रिनिङ अभियान सफल पार्न सबैमा अपील गरेका छन्। एक सन्देश जारी गर्दै उनले नेपालमा हुने मृत्युको लगभग 3/4 अनुपात नसर्ने रोगले ओगटेको भन्दै यसमा जलवायु परिवर्तन तथा बढ्दो शहरीकरणका कारण थप जटिलता थपिएको उल्लेख गरेका हुन्। यसै समस्यालाई सम्बोधन गर्न सामुदायिक सहभागिता सहित अभियानका रूपमा स्थानीय तहबाट स्वास्थ्य प्रवर्धनात्मक, प्रतिकारात्मक एवं उपचारात्मक सेवालाई व्यवस्थित गर्न आवश्यक भएको महसुस गरेपछि आफूले सार्वजनिक गरेको योजना तथा प्राथमिकतामा उपचारात्मक सेवा व्यवस्थित गरेसँगै निरोधात्मक विधिबाट नागरिकलाई रोगको दुष्चक्रबाट यथासम्भव जोगाउने योजना बनाएको उनले बताएका छन्। अमेरिकी अन्तर्राष्ट्रिय विकास एजेन्सी USAID को सहयोग अन्तर्गत स्वास्थ्य क्षेत्रमा सरकारी संयन्त्रमा आएको 72 करोड 44 लाख रुपियाँ रोकिएको छ। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले USAID का कार्यक्रम रोक्दा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र मातहतका 52 करोड 24 लाख 40 हजार रुपियाँ र प्रदेशको 15 करोड र स्थानीय तहको 5 करोड रकम रोकिन पुगेको हो। रकम रोकिएपछि स्वास्थ्यका कार्यक्रमहरू प्रभावित हुने भएका छन्। सबैभन्दा धेरै परिवार कल्याण अन्तर्गतका कार्यक्रम प्रभावित हुने भएका छन्। USAID health inclusive policy direct financing project स्थगित गरेसँगै स्वास्थ्यका महत्वपूर्ण कार्यक्रममा असर पर्ने स्वास्थ्य मन्त्रालयका अधिकारीहरू बताउँछन्। नेपालको स्वास्थ्य क्षेत्रमा अमेरिकी सरकारले वार्षिक $5 मिलियन सहयोग गर्दै आएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार 3 वर्ष अघि भएको सम्झौतामा 5 वर्षभित्र कुल $25 मिलियन सहयोग गर्ने प्रतिबद्धता जनाइएको थियो। परिवार कल्याण अन्तर्गत 14 करोड 80 लाख रुपियाँ बजेट आउने भएको थियो। उक्त बजेटबाट परिवार कल्याण अन्तर्गत विभिन्न 35वटा कार्यक्रम हुने भएको थियो, तर रकम रोकिँदा ती सबै कार्यक्रम प्रभावित हुने देखिएको छ। परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालका अनुसार यस वर्ष USAIDबाट 14 करोड 80 लाख रुपियाँ अनुदान प्राप्त हुने गरी स्वीकृत भएको थियो। यसमध्ये सबैभन्दा बढी 9 करोड 43 लाख रुपियाँ नियमित खोप कार्यक्रममा विनियोजन गरिएको थियो भने परिवार योजना र नवजात तथा मातृ शिशु मृत्युदर न्यूनीकरण कार्यक्रमका लागि 1-1 करोड रुपियाँको हाराहारीमा बजेट छुट्याइएको थियो। स्थगित भएको रकमबाट पोषण, खोप, नवजात तथा मातृ शिशु स्वास्थ्य, परिवार योजना र प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने योजना रहेको थियो। ती कार्यक्रमहरू अहिले अनिश्चितकालका लागि रोकिएका छन्। त्यसपछि स्वास्थ्य व्यवस्थापन कार्यक्रम अन्तर्गत 13 करोड 65 लाख रुपियाँ रकम रोकिएको छ। स्वास्थ्य व्यवस्थापन अन्तर्गत विभिन्न 44वटा कार्यक्रमहरू रहेका छन्। त्यसैगरी महामारी नियन्त्रणको विषयको 6 करोड 90 लाख रुपियाँ, स्वास्थ्य क्षेत्र सुधार कार्यक्रमको 3 करोड 17 लाख, प्रसुति गृहमा मिल्क बैंक स्थापना तथा सञ्चालनका लागि 1 करोड 51 लाख रुपियाँ, राष्ट्रिय स्वास्थ्य शिक्षा तथा सूचना केन्द्रको 3 करोड 50 लाख रुपियाँ, राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रको 4 करोड 6 लाख रुपियाँ रोकिएको छ। यसैगरी नर्सिङ तथा सामाजिक सुरक्षा सेवा कार्यक्रमको 4 करोड 46 लाख रुपियाँ, उपचारात्मक सेवा कार्यक्रमको 49 लाख रुपियाँ रोकिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्यकर्मीले राम्रोसँग परामर्श दिन नसकेको अवस्थामा महिलाका लागि हुने व्यवहारिक कठिनाई हल गर्न परामर्शकर्ता नै चाहिन्छ। उनले भने स्वास्थ्यका महत्वपूर्ण कार्यक्रम रोकिँदा दीर्घकालीन असर पर्ने देखिन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले शक्तिशाली राष्ट्रहरूले प्रकृतिको दोहन गरेर पृथ्वीको सन्तुलन बिगारेको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले प्रकृतिको दोहन गरेर शक्ति राष्ट्रहरूले पृथ्वीको सन्तुलन बिगारेको आरोप लगाएका हुन्। उनले प्रकृतिको दोहनका कारण पञ्चतत्व पृथ्वी, जल, तेज, वायु र आकाशको सन्तुलन बिग्रिएको बताए। यस्तै उनले कर्णाली नदीलाई एउटा महत्वपूर्ण सम्भावना बोकेको नदीका रूपमा अगाडि सार्न सकिने बताए। मन्त्री पाण्डेले कर्णाली नदीको शाखा नदीहरूबाट मात्रै 7000 मेगावाट विद्युत उत्पादन गर्न सकिने भएकाले कर्णाली नदीले महत्वपूर्ण सम्भावना बोकेको उल्लेख गरे। अहिले नदीको अतिक्रमण गर्नु हुँदैन भन्ने छलफल सुरु भएको भन्दै उनले यसलाई गम्भीरताका साथ अगाडि लैजानुपर्ने बताए। उनले भने कर्णाली नदीलाई एउटा महत्वपूर्ण सम्भावना बोकेको नदीको रूपमा अगाडि सार्न सकिन्छ। यसका शाखा नदीहरूबाट मात्रै विद्युत उत्पादन पनि 7000 मेगावाट भन्दा बढी उत्पादन सम्भव छ भने मूल नदीलाई हामीले किन अतिक्रमण गर्ने, दोहन वा खण्डित गर्ने भन्ने एउटा छलफल सुरु भएको छ। यो छलफललाई हामीले गम्भीरताका साथ अगाडि लिएर जानुपर्छ भन्ने लाग्छ मलाई। अहिले संसारभरि नै चलेको बहस भनेकै त्यही हो। शक्तिशाली राष्ट्रहरूले प्रकृतिको विभिन्न किसिमले दोहन गरेर त्यसबाट पृथ्वीको सन्तुलन नै, पृथ्वीको जल, तेज, वायु, आकाशको जुन पञ्चतत्वको सन्तुलन छ त्यो सन्तुलनमै समस्याहरू खडा भएको छ। घरजग्गा व्यवसाय पछिल्लो समय शिथिल अवस्थामा छ। घरजग्गा कारोबार चलायमान हुन नसक्दा समग्र अर्थतन्त्रमा समस्या देखिएको छ। अर्थतन्त्र सुधारको लागि घरजग्गा कारोबारमा सुधार हुनुपर्ने सरकारवालाहरूले धारणा राख्दै आएका छन्। तर पनि घरजग्गा कारोबार पछिल्लो समय धेरै सुधार हुन सकेको छैन। घरजग्गा कारोबार सुधार हुन नसक्नुका कारण र सरकारले ल्याएको अध्यादेशले घरजग्गा कारोबारमा सुधार ल्याउन सक्छ वा सक्दैन भन्ने विषयमा घरजग्गा तथा आवास विकास महासंघ अध्यक्ष विष्णु प्रसाद घिमिरे भन्छन्, घरजग्गा कारोबारको अवस्था सबैलाई थाहा नै भएको छ। घरजग्गा कारोबारमा शिथिलता नै छ। हरेक महिनाको तथ्याङ्क हेर्दा बढेको देखिए पनि भित्री रूपमा शिथिलता नै छ। सुधार हुने अपेक्षा राख्दा राख्दै अहिलेसम्म सुधार हुन सकेको छैन। समग्रमा भन्दा घरजग्गा कारोबारबाट चित्त बुझाउने ठाउँ छैन।
मंसिर महिनाको घर जग्गा कारोबार हेर्ने हो भने 47,000 लिखत पास भएको थियो। पुस महिनामा बढेको छ। पुस महिनामा सबैभन्दा धेरै 4 अर्ब 15 करोड बराबरको राजस्व संकलन भएको थियो। तर घर जग्गा व्यवसायीहरू कारोबारबाट सन्तुष्ट छैनन्। यति मात्रै होइन, कारोबार धेरै हुनुपर्ने हो, विगतको तुलनामा बढ्दै जानुपर्ने हो, तर हुन सकिरहेको छैन। हरेक महिना 47,000 मात्रै नभएर 1 लाख लिखित पास हुनुपर्छ। सहकारी र घर जग्गा कारोबार एकअर्काका परिपूरक हुन्। सहकारी एक हिसाबले बैंक नै हो। सबै सहकारीमा समस्या थिएन, एउटामा समस्या आउँदा सबै सहकारीमा समस्या देखियो। निक्षेपकर्ताहरू एकैपटक सहकारीको रकम फिर्ता गर्दा राम्रो गरिरहेको सहकारीमा पनि समस्या भएको छ। बैंकका पैसा राख्ने सबै निक्षेपकर्ता एकैपटक पैसा झिक्न जाने हो भने बैंकले पनि पैसा दिन सक्ने अवस्था हुँदैन। बैंकहरूले अन्य क्षेत्रमा लगानी गरेको हुन्छ। बैंकहरूभन्दा सहकारीमा ऋण लिन सहज हुने भएकाले सहकारीबाट बढी ऋण लिने गरेका थिए। बैंकमा ऋण लिन र तिर्न सहज नभएकाले पनि सहकारीबाट ऋण लिनेहरू वृद्धि भएका थिए। त्यसले पनि घर जग्गा कारोबारमा समस्या परेको उनले बताएका छन्। कोशी प्रदेश सभाका सचिव गोपाल प्रसाद पराजुली भ्रष्टाचार मुद्दामा दोषी ठहर भएपछि उपसचिव गौतम राज अमात्यले कामु सचिवको जिम्मेवारी पाएका छन्। पशुपतिको जग्गामा बालुवाखानी सञ्चालन गर्दा अनियमितता गरेको मुद्दामा पराजुली दोषी ठहर भएपछि सभामुख अमर बहादुर विष्टले अमात्यलाई कायम मुकायम सचिवको जिम्मेवारी दिएका हुन्। बिहिबारको प्रदेशसभा बैठकमा अमात्यले सचिवको जिम्मेवारी निभाएका थिए। कार्यालयको सिनियर कर्मचारी भएका कारण आफूले कामु जिम्मेवारी पाएको अमात्यले बताए। सर्वोच्चका न्यायाधीशद्वय कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले पशुपतिको जग्गामा बालुवाखानी सञ्चालन गर्न दिँदा भ्रष्टाचार गरेको आरोपमा एमाले नेता निर्मल कुइकेल र पराजुलीसहित 9 जनालाई दोषी ठहर गरेको थियो। बालुवाखानी ठेक्का दिँदा पराजुली काठमाडौँ जिल्ला विकास समितिका स्थानीय विकास अधिकारी थिए। निजामती सेवाबाट अवकाश लिएपछि उनी 12 वैशाख 2076मा प्रदेशसभाको सचिवमा नियुक्त भएका थिए। 9 वैशाख 2081देखि लागू हुने गरी दोस्रो कार्यकालका लागि प्रदेशसभाको सचिवमा उनी नियुक्त भएका थिए। सर्वोच्चको फैसलापछि पराजुली पुनरावलोकनका लागि काठमाडौँ पुगेको प्रदेशसभा सचिवालयले जनाएको छ। पर्यटन क्षेत्रका 7 प्रमुख संगठनले सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडानमा लगाएको प्रतिबन्ध तुरन्त हटाउन माग गरेका छन्। वायुसेवा सञ्चालक संघ, Expedition Operators Association Nepal, Hotel Association Nepal हान, नेपाल उद्योग परिसंघ, नेपाल पर्वतारोहण संघ, Trekking Agencies Association of Nepal टान र Nepal Association of Tour and Travel Agents नाटाले संयुक्त विज्ञप्ति जारी गरी हेलिकप्टर उडान प्रतिबन्ध हटाउन माग गरेका हुन्। ती संगठनले हेलिकप्टर उडान रोक्नु कानून विपरीत रहेको भन्दै प्रतिबन्ध कायमै रहे अन्तर्राष्ट्रिय जगतमा नकारात्मक सन्देश प्रवाह हुने र पर्यटन उद्योग नै धराशायी हुने जनाएका छन्। प्रतिबन्ध जारी रहे हेलिकप्टर कम्पनीहरूलाई ठूलो आर्थिक भार पर्न गई व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था सिर्जना हुने र हेलिकप्टर कम्पनीमा कार्यरत कर्मचारीको रोजगारी गुम्ने र आश्रित परिवारको रोजीरोटी खोसिनेतर्फ सरकारवालाको ध्यानाकर्षण हुनुपर्छ विज्ञप्तिमा भनिएको छ। त्यसकारण तत्काल समस्या समाधान गर्न वार्ता तथा संवाद गरिनुपर्छ। सगरमाथा निकुञ्ज, खुम्बु पासाङलामु गाउँपालिका, स्थानीय युवा समूह लगायत संघ संस्थाले सगरमाथा क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडान तथा अवतरणमा 1 जनवरी 2025 देखि प्रतिबन्ध लगाएका थिए। त्यस यता प्रतिबन्ध खुलाउन सरकारवाला र सम्बन्धित पदाधिकारीसँग पटक पटक वार्ता गर्दा पनि निर्क्यौलमा पुग्न नसकेको र हाल उक्त क्षेत्रका हेलिप्याडमा अवरोध कायम रहेको वायुसेवा सञ्चालक संघले जनाएको छ। फेवा किनार नेपाल ट्रस्टको जग्गामा 3 महिनासम्म हुने भनिएको कोटीहोम महायज्ञ नरोक्न पोखरा महानगरपालिकालाई उच्च अदालत पोखराले अन्तरिम आदेश दिएको छ। उच्च अदालतका न्यायाधीश रत्नबहादुर बागचन्दको इजलासले निवेदनको अन्तिम टुङ्गो नलागेसम्म निवेदकद्वारा आयोजना गर्न लागि विराट कोटीहोम ज्ञान महायज्ञ सञ्चालनमा कानून बमोजिम बाहेक कुनै बाधा अवरोध उत्पन्न नगर्नु नगराउनु भनी विपक्षीका नाममा अन्तरिम आदेश जारी गरेको हो। पोखरा महानगरले अनुमति नदिएको र ध्वनि प्रदूषण समेत हुने भन्दै पोखरा महानगरपालिकाको कार्यपालिका बैठकले निर्णय गरेको थियो। उसले कोटीहोम महायज्ञ सञ्चालनका लागि जग्गा उपलब्ध नगराउन नेपाल ट्रस्टको कार्यालयलाई पत्राचार गरेको थियो। नेपाल ट्रस्टले भने नेपाल ट्रस्ट ऐन 2064 को दफा 5 र नेपाल ट्रस्टको जग्गा छोटो अवधिको लागि भाडामा दिने कार्यविधि 2076 बमोजिम मानव सेवा फाउन्डेसनलाई कार्यक्रम गर्न सहमति प्रदान गरिएको जनाएको थियो। तर महानगरका मेयर धनराज आचार्यले फेवताल किनारमा कोटीहोम गर्न नदिने अडान यथावत राखेपछि मानव सेवा फाउन्डेसन उच्च अदालत गएको हो। उच्च अदालत पोखराले 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको छ। उक्त अन्तरिम आदेश विरुद्ध पोखरा महानगरपालिकाले उच्च अदालतमै निवेदन दिन पाउँछ। केही दिनअघि 45 दिनका लागि कोटीहोम गर्न लागि विजय कृष्णमूर्तिले दावी गरे पनि उनीहरूले निवेदनमा भने 1 गतेदेखि नै जेठ 30 गतेसम्म 3 महिना आयोजना गर्न लागि उल्लेख छ। नेपाल ट्रस्टको 48 रोपनी जग्गामा कोटीहोम गर्न 11.5 लाख।
रुपियाँ भाडा समेत बुझाइसकेको फाउन्डेसनले जनाएको छ। आदेशमा वडा नम्बर 6 नेपाल ट्रस्ट र पर्यटन उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय पोखराबाट समेत अनुमति तथा सहमति प्राप्त गरेको देखिएको उल्लेख छ। महानगरले कोटीहोम गर्न नदिएको भन्दै विपक्षी बनाएर उच्च अदालतमा निवेदन दिएको फाउन्डेसनले पोखराका ऐतिहासिक चौताराका बर पिपल समीका रुख मुठारेपछि चौतर्फी आलोचना भएको थियो। फाउन्डेसनले कोटीहोमका नाममा वडा नम्बर 6, 13 र 14मा चौताराका रुख मुठार्दा पनि स्थानीय सरकार मौन रहेको भन्दै महानगरको समेत आलोचना भएको थियो। त्यसको जवाफमा मेयर आचार्यले महानगरबाट कुनै पनि अनुमति नदिएको प्रष्टीकरण दिँदै काठ समेत जफत गरेका थिए। कोटीहोम गर्न लागेका कृष्णमूर्तिले केही दिन अघि भएको पत्रकार सम्मेलनमा धर्मको लागि अधर्म पनि गर्न तयार रहेको भनी अभिव्यक्ति दिएका थिए। पोखराका ऐतिहासिक चौताराका रुख मुठारिएपछि संरक्षणकर्मीहरूले पनि विरोध गर्दै आएका छन् भने बिहिबार मात्र संरक्षणकर्मीहरूले भेला गर्दै रुख काट्नेलाई कारवाही गर्न माग गरेका छन्। बिहिबारै पनि मेयर आचार्यले सोही ठाउँमा कोटीहोम गर्न नदिने भनाई दोहोर्याएका थिए। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले समाजको उत्थान र स्थानीय तहमा सुशासन कायम गर्न नयाँ सोचका साथ अघि बढ्नुपर्नेमा जोड दिएका छन्। बिहिबार हेटौँडा उपमहानगरपालिकाको स्थापना दिवस तथा निकृष्ट बालश्रम मुक्त, बाल विवाह मुक्त तथा बालमैत्री स्थानीय शासनयुक्त पालिका घोषणा गर्दै उनले बालबालिकाको चौतर्फी विकासका लागि गुणात्मक शिक्षा प्रदान गर्नुपर्ने बताए। उप प्रधानमन्त्री सिंहले हेटौँडा उपमहानगरपालिकालाई आगामी केही महिनाभित्रै स्थानीय निकायको मापदण्ड अनुसार महानगरपालिकामा रूपान्तरण गर्नेतर्फ सरकार प्रतिबद्ध भएको उल्लेख गरे। उनले स्थानीय निकायले सहरलाई आधुनिकीकरण गर्दै नगर क्षेत्रमा रहेका शिक्षा, स्वास्थ्य, पर्यटनको विकासलाई गुणस्तरीय सेवा प्रदान गरी सर्वसाधारणलाई छिटो छरितो सेवा प्रवाह गर्नेतर्फ जनप्रतिनिधि इमान्दार हुनुपर्ने बताए। सो अवसरमा बागमती प्रदेशका कार्यवाहक मुख्यमन्त्री एवं कृषि तथा पशुपन्छी विकास मन्त्री प्रकाश श्रेष्ठले बागमती प्रदेशका बहुवर्षीय योजना लगायत दिगो विकासका लागि स्थानीय तहलाई योजना, बजेट र प्राविधिक उपलब्ध गराइएको जानकारी दिए। उनले बालबालिकालाई गुणात्मक शिक्षा प्रदान गरी स्वावलम्बी, कर्तव्यनिष्ठ र देशप्रति जिम्मेवार बोध गर्नेतर्फ प्रेरणा जगाउन सकेमा सबै क्षेत्रमा सुशासन कायम गर्न सकिने बताए। प्रतिनिधि सभा सदस्य दीपक बहादुर सिंहले हेटौँडा उपमहानगरपालिकाले घोषणा गरेको बाल मैत्री शासनयुक्त उपमहानगरपालिकालाई दिगो रूपमा कार्यान्वयन गर्न जनप्रतिनिधि क्रियाशील हुनुपर्ने बताए। नेपाली कांग्रेस बागमती प्रदेश समितिका सभापति इन्द्रबहादुर बानियाले स्थानीय तहले बालबालिकाको समृद्धि, उच्च शिक्षाको अध्ययन, सांस्कृतिक खेलकुद तथा विविध क्षेत्रमा सहभागिता जनाउन सके मात्र सुशासन कायम गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरे। सो अवसरमा प्रदेशसभाका सदस्यहरू प्रेमबहादुर पुलामी, एकलाल श्रेष्ठ, जीसस मकवानपुरका प्रमुख ललित बहादुर घलान लगायतले आफ्ना धारणा राखेका थिए। उनीहरूले स्थानीय तहका विद्यालयले बालबालिकालाई बालमैत्री मापदण्ड अनुसार विशेष सुविधा उपलब्ध गराउँदै लैजान सकिएमा समाजको उत्थानमा योगदान पुग्ने धारणा व्यक्त गरे। कार्यक्रममा उप प्रधानमन्त्री सिंहले बालमैत्री गीती क्यासेटको शुभारम्भ गरेका थिए। कार्यवाहक मुख्यमन्त्री प्रकाश श्रेष्ठले हेटौँडा उपमहानगरपालिकाद्वारा आयोजित विभिन्न टोल विकास समिति, शैक्षिक संस्थालाई प्रमाणपत्र वितरण गरे। यसअघि मकवानपुरगढी गाउँपालिका, मनहरी गाउँपालिका र बकैया गाउँपालिका बालमैत्री पालिका घोषणा भइसकेका छन्। बझाङको जयपृथ्वी नगरपालिका 1 कैलाश स्थित महिला कचहरी कोट सामुदायिक वनमा भीषण आगलागी भएको छ। बुधबार रातिदेखि फैलिएको आगो अहिलेसम्म नियन्त्रणमा आउन नसकेको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। बुधबारदेखि लागेको आगो निभाउने प्रयास जारी छ। गाउँतिर आगो सरेको छैन, जंगलतिर दन्किएको छ। जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी निरीक्षक लोकेन्द्र सिंह ठगुन्नाले भने स्थानीय बासिन्दा, सामुदायिक वन उपभोक्ता समिति र प्रहरी आगो निभाउने प्रयासमा जुटिरहेका छन्। तर दुर्गम भेग, पानीको अभाव र आगो तीव्र रूपमा फैलिएकाले नियन्त्रणमा कठिनाई भइरहेको छ। हालसम्म आगलागी कसरी र किन भएको भन्ने खुल्न नसकेको स्थानीय नवीना सिंहले बताइन्। स्थानीयहरूले मानवीय लापरवाही वा नियोजित रूपमा आगो लगाइएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। तर घटनाको वास्तविक कारण पत्ता लगाउन अनुसन्धान आवश्यक रहेको सरकारवालाहरू बताउँछन्। रूपन्देहीमा आमाको हत्या आरोपमा छोरा पक्राउ परेका छन्। जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 1 सुन्दर टोलकी 45 वर्षीय आमा पार्वती परियारको हत्या आरोपमा प्रहरीले 20 वर्षीय छोरा सरोज परियारलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी विजय पण्डितका अनुसार बुधबार राति करिब 1 बजेको समयमा सरोजले आमा पार्वतीको हात अनुहारमा हँसिया प्रहार गरेका थिए। सरोज पहिलेदेखि मानसिक रोगी रहेको र मदिरा सेवन गरेर आमामाथि हँसिया प्रहार गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको डीएसपी पण्डितले बताए। घटना लगत्तै छोरा सरोजलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। घरमा मृतक पार्वती र सरोज मात्रै बस्दै आएका थिए। पार्वतीका जेठा छोरा रोजगारीका लागि भारतमा रहेका छन्।
मधेस सरकारको निर्देशनलाई अटेर गर्ने जनकपुरका एक निजी अवैध अस्पतालका सञ्चालक पक्राउ परेका छन्। गत शनिबार मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले जनकपुरका 20वटा अस्पतालको सड्की अनुगमन गरेका थिए। त्यसक्रममा दर्ता नरहेका अस्पतालहरूलाई आइतबारसम्म बन्द गरेर साँचो सरकारलाई बुझाउन निर्देशन दिएका थिए। तर दर्ता नरहेको जनकपुर मोडर्न हस्पिटलले निर्देशनको अवज्ञा गर्दै सञ्चालन जारी राखेपछि सञ्चालक राम भरोस महतोलाई प्रहरीले पक्राउ गरेको हो। मुख्यमन्त्री सिंह र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंहको टोली पुनः अनुगमनमा पुगेपछि सो अस्पताल बन्द नगरेको पाइएको थियो। अनुगमन टोलीमा धनुषाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक भुवनेश्वर तिवारी पनि थिए। उनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुगमन टोलीले मोडर्न हस्पिटलका सञ्चालकलाई प्रहरीको जिम्मा लगाएको जानकारी दिँदै अब आवश्यक कानूनी प्रक्रिया अघि बढ्ने प्रतिक्रिया दिए। अमेरिका पठाउने भन्दै 21 लाख रुपियाँ ठगी गरेको आरोपमा काठमाडौँबाट दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिराहा नगरपालिका 8 का 33 वर्षीय रमेश कुमार ठाकुर र धनुषाको विदेह नगरपालिका 5 का 29 वर्षीय विशाल ठाकुर छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। अमेरिका पठाउने भन्दै उनीहरूले दुईजनाबाट 21 लाख रुपियाँ ठगी गरेको आरोप छ। पक्राउ परेका दुवैजनालाई कारबाहीका लागि वैदेशिक रोजगार विभागको कार्यालय ताहाचल पठाइएको छ। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीले वन्यजन्तु फोटोग्राफर चुङवा शेर्पाको नाममा वन्यजन्तु संरक्षण पुरस्कार वा फोटो प्रतियोगिता स्थापनाको प्रयासमा लाग्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित वन्यजन्तु फोटोग्राफर चुङवा शेर्पाको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले शेर्पाको नाममा पुरस्कार र कुनै कार्यक्रमहरू गर्न सकिन्छ भने त्यसमा लाग्ने भन्दै यसले शेर्पाको योगदानलाई सधैँ सम्झिरहन मद्दत गर्ने बताए। उनले भने राज्यले उहाँको योगदानलाई सम्मान गर्दै परिवारजनसँगको समन्वयमा वन्यजन्तु संरक्षण पुरस्कार वा फोटो प्रतियोगिता स्थापना गर्नका लागि प्रयास गर्नेछौँ। यसले उहाँको योगदानलाई सधैँ सम्झिरहन मद्दत गर्नेछ। उहाँको नाममा पुरस्कार र कुनै कार्यक्रमहरू पनि गर्न सकिन्छ भने हामी गर्नेछौँ। यसको साथै उनले शेर्पाको मार्गदर्शनले धेरै नयाँ पुस्ताका फोटोग्राफरहरूलाई प्रेरित गरेको भन्दै त्यसैले पनि यस क्षेत्रमा उनको योगदान बिर्सन नसकिने बताएका छन्। उनले भने उहाँले खिचेका उच्च हिमाली क्षेत्रमा पाउने हिमाली याक, हिउँ चितुवा र बाघका तस्बिरहरूले नेपाली पहिचानलाई विश्वमाझ उजागर गरेको थियो र विश्वसामु सकारात्मक सन्देश पनि प्रवाह भएको थियो। उहाँको मार्गदर्शनले धेरै नयाँ पुस्ताका फोटोग्राफरहरूलाई प्रेरित गरेको बुझेको छु। त्यसैले पनि यस क्षेत्रमा उहाँको योगदान बिर्सन नसकिनेछ। नेपाल सरकार, मन्त्रालय र व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उनको निधनले परिवारलाई मात्र नभई नेपाल सरकार, वन तथा वातावरण मन्त्रालयमा पनि ठूलो क्षति पुगेको उनले बताएका थिए। ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई प्रोत्साहन र लगानी सुरक्षित हुने गरी विद्युत विधेयक ल्याउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। नेपाल पूर्वाधार पत्रकार समाजले ललितपुरमा आयोजना गरेको प्रस्तावित विद्युत विधेयक 2080 र लगानीको संरक्षण विषयक अन्तर्क्रिया कार्यक्रममा सरकारवालाहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले हाल संसदमा छलफलमा रहेको विद्युत विधेयक जस्ताको त्यस्तै पारित गरिए ऊर्जा क्षेत्रको लगानीलाई पुरै प्रभावित गर्ने बताए। उनले सरकारले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई निजी क्षेत्रले पूरा गर्न सक्ने भए पनि विद्युत विधेयक संशोधन नगरे लगानी नआउने बताए। उनले प्रतिस्पर्धाका आधारमा जलविद्युत आयोजना बनाउन दिएको खण्डमा अध्ययनमै अरबौं रुपियाँ खर्च गरेर निजी क्षेत्रले अघि बढाइरहेका 20,000 मेगावाट जलविद्युत आयोजनाको भविष्य अन्यलमा पर्ने बताए। उनले सरकारले विद्युत उत्पादनको ठूलो लक्ष्य निर्धारण गर्ने तर सर्वोच्च अदालतले संरक्षित क्षेत्रभित्र पूर्वाधार निर्माणमा रोक लगाउनु आफैमा विरोधाभासपूर्ण भएको बताए। उनले भने ऊर्जा क्षेत्रमा हामीलाई साँच्चै नै लगानी चाहिएको छ, यो क्षेत्रलाई अगाडि बढाउन चाहन्छौँ भनेर हामी लागिरहेका छौँ। सेवनले दिएको तथ्याङ्क हेर्ने हो भने 65 लाख नेपाली नागरिकले यो क्षेत्रमा लगानी गरेका छन्। हिजो यो क्षेत्रमा बढीमा 100 जनाले मात्र नेपालको जलविद्युत क्षेत्रमा लगानी गरेको भन्ने दृष्टिकोणले हेर्ने गरिन्थ्यो भने आज त्योभन्दा फरक खालको छ। हामीले नेपाल सरकारलाई धेरै पटक भनिरहेका छौँ। अघिल्लो सरकारले लगानी सम्मेलन गरेको थियो, त्यसमा सबै पार्टीका शीर्षस्थ नेताहरूले एउटा कमिटमेन्ट गर्नुभएको थियो, अब नेपालमा विकासका कुराहरूलाई अगाडि लिएर जान्छौँ है भनेर। तर विकास निर्माणका कुराहरू आउँदै गर्दा विधेयकका कुराहरू पनि आउँदो रहेछ। लगानी गर्दै जाँदा विधेयकमा के छ भनेर हेर्ने परिस्थिति पनि हुँदो रहेछ। हामीले एकातिर 62 खर्ब रुपियाँ चाहियो भनेर भनिरहेका छौँ, अर्कोतिर विधेयकको कुरामा छलफल गरिरहेका छौँ। त्यसकारण हामीले भनिरहेका छौँ यो विधेयक जस्ताको त्यस्तै पास भयो भने नेपालमा अब निजी क्षेत्रले लगानी गर्न सक्दैन। यो विधेयकले नेपालमा लगानी गर्ने वातावरण नबन्दा लगानीकर्ता विदेशको माटोमा जानुपर्ने परिस्थिति बन्दैछ भनेर मैले भन्दै आएको छु। मैले पूर्व मन्त्री शक्ति बस्नेतलाई पनि भनेको थिएँ, विदेशी लगानी त हामीलाई चाहिन्छ नै, तर नेपालभित्र रहेका लगानीकर्ताहरूलाई पनि प्रोत्साहन गर्नको लागि काम गर्न भनेर। हिजो कसैले 1000 लगानी गर्थ्यो भने आज 10,000 लगानी गर्ने वातावरण बनेको छ। हामी अहिले 11,000 विद्युत उत्पादन गर्न भनेर जाँदैछौँ। पिपिए खोलिदिने हो भने हामी 10 वर्षमा 12,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्छौँ भनेर सरकारलाई धेरै पटक भन्दै आएका छौँ, उनले भनेका छन्। सरकारले सन् 2035 सम्ममा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने निर्णयलाई निजी क्षेत्रले स्वागत गरेको समेत उनको भनाइ छ।
साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजारको परिसूचक नेप्से 7.26 अङ्क घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से 2678मा कायम भएको छ। अघिल्लो दिन बजार जम्मा 1.86 अङ्क बढेको थियो। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 8 अर्ब 71 करोडको कारोबार भएकोमा बिहिबार 7 अर्ब 92 करोडको कारोबार भयो। 76 कम्पनीको मूल्य बढ्दा 162को घट्यो भने 6को स्थिर रह्यो। फाइनान्स सेक्टर सबैभन्दा धेरै 1.88% बढ्यो। त्यस्तै लगानी 0.52, माइक्रो फाइनान्स 0.17% बढे। अरू सबै सेक्टर घटेका छन्। बैंकिङ 0.23, विकास बैंक 0.95, होटल तथा पर्यटन 0.58, हाइड्रोपावर 0.90, जीवन बीमा 0.14, उत्पादन 0.47, निर्जीवन बीमा 0.87, अन्य 0.10 र व्यापार समूह 0.01% घटे। गार्डियन माइक्रोलाइफ इन्सुरेन्स, मातृभूमि लघुवित्त र पोखरा फाइनान्सको मूल्य 10% बढ्यो। बाराही हाइड्रोपावरको मूल्य 6.77% बढ्यो। हालै सूचीकृत गार्डियन माइक्रोलाइफको मूल्य प्रति किता 486 रुपियाँ 60 पैसा पुगेको छ। न्यादी हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 10% घट्यो। सामुदायिक लघुवित्तको 4.9, रिभर फल्स पावरको 4.10 तथा एनएलजी इन्सुरेन्सको 3.5% मूल्य घट्यो। कारोबार रकमका आधारमा एनआरएन इन्फ्रास्ट्रक्चर, सीईडीबी होल्डिङ्स, राधी विद्युत, सिन्धु विकास बैंक र सेन्ट्रल फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग फोन संवाद गरेका छन्। ट्रम्पले पुटिनसँग लामो समय अर्थात् करिब 1.5 घण्टा कुरा गरे। सौहार्दपूर्ण रूपमा दुई नेताबीच कुरा भएको र दुवै नेताले एक अर्काको देश भ्रमणको निम्ता दिएको तथा दुवै नेताले भ्रमणको बाचा गरेको समेत अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो फोन वार्तामा रसियाका राष्ट्रपतिले ट्रम्पको चासोको बारेमा सोधेको तथा युक्रेनलाई नेटोमा सहभागी नगराउने शर्तमा वार्ताका लागि तयार भएको जानकारी पुटिनले दिएका थिए। जवाफमा ट्रम्पले युक्रेनलाई झड्का दिने खालको कुरामा सहमति जनाए, अर्थात् ट्रम्पले युक्रेन नेटोमा सहभागी नहुने कुरामा आफू प्रतिबद्ध रहेको बताएका थिए। बेल्जियमको नेटो मुख्यालयमा अमेरिकी रक्षा मन्त्री पिट हेक्सेथले क्लियर रूपमै अब अमेरिका युक्रेनलाई पहिला जस्तो ठूलो आर्थिक र सैन्य सहयोग नगर्ने स्पष्ट पारे। यो सँगै युक्रेनका राष्ट्रपति जेलेन्स्की पूर्ण रूपमा दबावमा परेका छन्। रक्षा मन्त्रीले ट्रम्पले युक्रेनलाई नेटो सदस्य राष्ट्र हुनका लागि सहयोग नगर्ने पनि बताएका थिए। इजिप्टले प्यालेस्टिनीहरूलाई आफ्नो भूमिमा रहन सुनिश्चित गर्न डिजाइन गरिएको गाजा पुनर्निर्माण योजना प्रस्तुत गर्ने योजना बनाएको छ। इजिप्टको विदेश मन्त्रालयले योजना प्यालेस्टिनी जनताको वैध र कानूनी अधिकारको सम्मान र समर्थन गर्ने तरिकाले तयार गरिने बताएको छ। मन्त्रालयका अनुसार कुनै पनि प्रस्तावित समाधानले क्षेत्रभित्रको शान्ति प्रक्रियालाई विचार गर्नुपर्ने र चलिरहेको द्वन्द्वको मूल कारणहरू समाधान गर्न खोज्नुपर्ने बताएको छ। यसका लागि प्यालेस्टिनी क्षेत्रहरूमा इजरायली कब्जाको अन्त्य र दुई राज्य समाधानको कार्यान्वयन आवश्यक रहेको बताएको छ, जुन क्षेत्रका सबै मानिसहरूबीच स्थिरता र शान्तिपूर्ण सहअस्तित्व प्राप्त गर्ने एकमात्र मार्ग हो। अति दक्षिणपन्थी फ्रिडम पार्टी र कन्जर्भेटिभ पिपुल्स पार्टी बीचको वार्ता विफल भएपछि अस्ट्रियामा गठबन्धन सरकार गठन गर्ने प्रयास असफल भएको छ। फ्रिडम पार्टी जनवरीदेखि नै पिपुल्स पार्टीसँग वार्तामा थियो, जसले अस्ट्रियामा अति दक्षिणपन्थीको नेतृत्वमा रहेको पहिलो सरकार स्थापना गर्ने लक्ष्य राखेको थियो। गत सेप्टेम्बरमा भएको अस्ट्रियाली संसदीय चुनावमा फ्रिडम पार्टी लगभग 29% मतसहित अग्रणी पार्टीको रूपमा देखा पर्यो। त्यसपछि पिपुल्स पार्टीले 26.3% र सोसल डेमोक्रेटिक पार्टी 21.1% मतसहित दोस्रो स्थानमा रहेको छ। टर्कीभर भारी हिमपातका कारण विद्यालय र यातायात बन्द गरिएको छ। हिमपातका कारण दक्षिणी टर्की र देशको उत्तरी तट जस्तै सामसुन र सिनोपमा रहेका काहरामनमारस, आदियामान र मालत्याले विद्यालय बन्द गरेका छन्। साथै यातायात बन्द गर्न निर्देशन दिएका छन्। उत्तरी कास्तामोनु प्रान्तमा 335 गाउँका सडकहरू बन्द गरिएको उनीहरूले बताए। इस्तानबुलमा इस्तानबुल महानगरपालिकाले भारी हिमपात सप्ताहान्तसम्म जारी रहने बताएको छ। अब पालो खेल खबरको। Nepal police club church boys क्लबलाई 1-0 हराउँदै 24औं आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। पुलिसको जितमा सञ्जीव लामाको गोल निर्णायक बन्यो। यस प्रतियोगिताको सफल टिममध्ये एक भए पनि पुलिसले 2076 सालपछि मात्र आहाराको फाइनलमा स्थान बनाएको हो। पुलिस 11औं पटक आहाराको फाइनलमा पुगेको हो। पुलिसले 6 पटक उपाधि जितेको छ भने 4 पटक उपविजेतामा सीमित बनेको छ। पुलिसले अब उपाधिका लागि 3 स्टार तथा उज्बेकिस्तानको ब्ल्याक बुल्स फुटबल क्लब मध्ये एक विरुद्ध खेल्नेछ। खेलको 58 मिनटमा सञ्जीवले गरेको गोलले शहीद स्मारक A division league champion church boys स्तब्ध हुनु परेको हो। सञ्जीवले प्रहार गरेको बल सिधै गोल पोस्टमा छिरेको थियो। निर्णायक गोल गर्ने Sanjeev man of the match घोषित भए। आहारा गोल्ड कपमा पुलिस र चर्च बोइज बीचको खेल 250औं खेल हो। मफसलमा आयोजना हुने प्रतियोगितामा 250औं खेल पुगेको यो पहिलो पटक हो। काठमाडौँमा आगामी सातादेखि सुरु हुने चार देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा खेल्ने नेपालको अन्तिम टोली घोषणा भएको छ। प्रशिक्षक राजेन्द्र तामाङले बिहिबार 23 सदस्यीय टोली सार्वजनिक गरेका हुन्। एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा रहेको टोलीमा दुई नयाँ खेलाडी छन्। टोलीमा कप्तान एन्जिलासँगै अञ्जना राणा मगर, उषानाथ गोलरक्षकका रूपमा छन्। त्यस्तै डिफेन्डरहरूमा अमृता जैसी, गीता राणा, विमला विक, पूजा राणा, निशा थोकर, समीक्षा घिमिरे, विमला चौधरी र मनमाया दमाई छन्। मिडफिल्डरमा अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर, रेणुका हमाल र सुषमा तामाङ छन्।
फरवार्डमा सावित्रा भण्डारी, रेखा पौडेल, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी र अनिता केसी रहेका छन्। दोस्रो चरणको छनौटमा परेका 30 खेलाडीबाट 7 जना बाहिरिएका हुन्। गोलरक्षकहरू सावित्री किशन र सुजाता तामाङ, डिफेन्डरहरू सजनी थोकर र प्रतीक्षा चौधरी, मिडफिल्डरहरू सम्झना लाउते र बिर्सना चौधरी तथा फरवार्ड ममता पुन अन्तिम टोलीमा अटाउन सकेनन्। दक्षिण अफ्रिकामाथि 6 विकेटको कीर्तिमानी जित निकाल्दै पाकिस्तान त्रिकोणात्मक सिरिजको फाइनलमा प्रवेश गरेको छ। घरेलु टिमका लागि कप्तान मोहम्मद रिजवान र सलमान आगाले शतक प्रहार गरे। कराची स्थित नेसनल पार्कमा टस जितेर पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 50 ओभरमा 5 विकेट गुमाएर 352 रनको विशाल योगफल बनाएको थियो। कप्तान टेम्बा बाभुमाले 82, म्याथ्यू ब्रिड्सकेले 83 र हेनरिच क्लासेनले 87 रन बनाए। काइल भरेन 44 रनमा अभिजित रहे। शाहिन शाह अफ्रिदीले 2 तथा नसीम शाह र खुशदिल शाहले एक एक विकेट लिए। जवाफमा पाकिस्तानले 49 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। Franchise football Nepal super league NSL को तेस्रो संस्करणका लागि खेलाडीको अक्सन यही फागुन 10 गते हुने भएको छ। आयोजक Nepal sports and event management NSEM ले बिहिबार प्रेस रिलिज जारी गर्दै तेस्रो संस्करणको अक्सन मिति तय गरेको हो। NSL को तेस्रो संस्करणमा 7 टिमले प्रतिस्पर्धा गर्ने भएका छन्। यसअघि पहिलो संस्करणमा 7 टिमले प्रतिस्पर्धा गरेका थिए। दोस्रो संस्करणमा टिम संख्या बढाएर 9 पुर्याइएको थियो। तेस्रो संस्करणमा फेरि 7 टिमले मात्र खेल्ने भएका छन्। दोस्रो संस्करण खेलेका स्पोर्टिङ इलाम र वीरगञ्ज युनाइटेड तेस्रो संस्करणमा सहभागी छैन। आयोजकले यसपटक फरक तरिकाले अक्सन गर्ने तयारी गरेको छ। अक्सन ए र बी क्याटेगोरीका खेलाडीहरू हुने आयोजकले जनाएको छ। यस्तै सी क्याटेगोरीका खेलाडीका पछि ड्राफ्ट हुनेछ। हरेक लेभलको खेलाडीका लागि अवसर प्रदान गर्ने उद्देश्य रहेको आयोजकले जनाएको छ। यस्तै अक्सनमा समावेश हुने खेलाडीको सूची समेत सार्वजनिक भएको छ। आयोजकले ए, बी र सी गरी 3 क्याटेगोरीमा खेलाडीलाई विभाजन गरेको छ। NSEM का MC Shreyams कार्कीले यसपटकको अक्सन नयाँ र अनुभवी खेलाडीका लागि राम्रो अवसर हुने बताएका छन्। यस्तै यसपटकदेखि आयोजकले खेलाडी रिटेन्सन समेत लागू गर्ने भएको छ। हरेक टिमले फरक क्याटेगोरीबाट 2-3 खेलाडी रिटेन गर्नेछन्। आयोजकका अनुसार हरेक टिममा 22-23 खेलाडी हुनेछन्। त्यसको ब्रेकडाउन पनि गरिएको छ, जसमा एकजना मार्की खेलाडी हुनेछ। यस्तै क्याटेगोरी एबाट एक रिटेन्सन सहित 2-3 खेलाडी हुनेछ। क्याटेगोरी बीबाट 6 खेलाडी हुनेछन्। क्याटेगोरी सीबाट 4 तथा क्याटेगोरी डीबाट 1 खेलाडी हुनेछन्। यस्तै एक रुकी खेलाडी रहनेछ भने 6 जना विदेशी आइकोनिक खेलाडी हुनेछन्। विदेशमा एक खेलाडी एसियाबाटै हुनुपर्नेछ। यसैगरी विदेशमा रहेका नेपाली खेलाडीहरूलाई पनि अवसर प्रदान गर्न एक NRN quota पनि राखिएको छ। NSEM का MD कार्कीले अक्सनको मिति तय भएपछि अब सबै टिमले मार्की खेलाडी घोषणा र प्लेयर रिटेन्सन गर्ने बताए। अक्सन अघि नै सबै टिमहरूले खेलाडीहरू रिटेन्स गरिसक्नुपर्नेछ। उनले भने अब केही दिनमै प्लेयर रिटेन्सन, मार्की खेलाडी घोषणा हुनेछ। यस्तै टिमहरूले प्रशिक्षक पनि नियुक्त गरिसक्ने सम्भावना छ। अहिलेसम्म Jhapa FC, Lalitpur city FC र FC चितवनले प्रशिक्षक घोषणा नै गरिसके। अब Kathmandu Rangers, Pokhara Thunders, Dhangadhi FC र बुटवल लुम्बिनी एफसीले मात्र प्रशिक्षक सार्वजनिक गर्न बाँकी छ। तेस्रो संस्करणको NSL आगामी मार्च 29 अर्थात् चैत्र 16 गतेबाट सुरु हुँदैछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले मौसम परिवर्तनसँगै रुगाखोकी र टाउको दुख्ने समस्याबाट बच्ने प्रभावकारी घरेलु उपचारहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौं। मौसम परिवर्तनसँगै जाडो गर्मीको उतार चढावका कारण रुगाखोकी, टाउको दुखाइ जस्ता स्वास्थ्य समस्याहरू बढ्न थालेका छन्। बिहान र बेलुका चिसो बढ्दा शरीरले अनुकूलन गर्न गाह्रो हुन्छ भने दिउँसोको घामले तापक्रम एक्कासी बढ्दा शरीरमा असन्तुलन सिर्जना हुन सक्छ। जाडो मौसमले शरीरको तापक्रम घटाउने र भाइरस तथा ब्याक्टेरियाका संक्रमणको जोखिम बढाउने गर्छ। यसले रुगाखोकी, नाक बग्ने, घाँटी दुख्ने, टाउको दुखाइ, खोकी र थकान जस्ता समस्या निम्त्याउँछ। विशेष गरी कमजोर प्रतिरक्षा भएका व्यक्तिमा चिसो खानेकुरा र मौसम परिवर्तनले यी लक्षणलाई झनै बढावा दिन सक्छ। यसले शरीरलाई कमजोर बनाउने मात्र होइन, हाम्रो दैनिक गतिविधिमा पनि बाधा पुर्याउँछ। यस्तो समयमा सन्तुलित खानपान, न्यानो कपडाको प्रयोग र घरेलु उपाय अपनाएर समस्या समाधान गर्न सकिन्छ। सधैँ औषधिमा निर्भर हुनु उचित नभएकाले रुगाखोकी लागेमा तुरुन्तै औषधि खानु हुँदैन। प्राकृतिक तरिकाबाट शरीरलाई बलियो बनाउनु महत्त्वपूर्ण छ। रुगाखोकीका लक्षणहरू: नाक बग्ने वा भरिएको महसुस हुनु, हाच्छिउँ आउनु, घाँटीमा पोलाइ र खसखस हुनु, हल्का तथा गम्भीर खोकी, मांसपेशी र जोर्नीमा दुखाइ र हल्का ज्वरो। चिसो संक्रमणले शरीरलाई कमजोर बनाएर जटिलताहरू निम्त्याउन सक्छ। रुगाखोकीको अन्तिम चरणमा लक्षणहरू केही कम भए पनि लगातार खोकीको समस्या देखिन सक्छ। यदि लक्षणहरू 10 दिनभन्दा बढी रहन्छन् भने डाक्टरसँग परामर्श गर्नुपर्छ। रुगाखोकीबाट बच्ने प्रभावकारी घरेलु उपचारहरू: तातो पानी पिउने। रुगाखोकी हुँदा शरीर हाइड्रेटेड राख्न तातो पानी पिउनु उपयुक्त हुन्छ। यसले सुक्खा खोकी र घाँटीको पोलाइ कम गर्छ। सुकमेल, मरिच, ल्वाङ र अदुवाको पाउडर तातो पानीमा उमालेर पिउनुहोस्। यो उपायले खोकी र नाक बन्द हुने समस्या कम गर्न मद्दत गर्छ।
अदुवा चिया। अदुवा रुघाखोकीको लागि एक उत्कृष्ट औषधि हो। एक कप पानीमा थोरै अदुवा र तुलसीको पात उमालेर पिउनुहोस्। यसले घाँटी दुखाइ कम गर्छ र श्वास प्रणालीलाई राहत दिन्छ। मह र कागती। तातो पानीमा मह र कागती मिलाएर पिउनुहोस्। महले खोकी कम गर्छ र कागतीले प्रतिरोधात्मक क्षमता बढाउँछ। लसुन। लसुनमा एन्टिभाइरल र एन्टिब्याक्टेरियल गुण हुन्छन्। दुई तीनवटा लसुनलाई तातो पानीमा उमालेर पिउनुहोस्। बेसार दुध। एक गिलास तातो दुधमा आधा चम्चा बेसार हल्दी मिसाएर पिउनुहोस्। यसले संक्रमण कम गर्न मद्दत गर्छ। नुन पानीले कुल्ला। नुन पानीले कुल्ला गर्दा घाँटी दुखाइ कम हुन्छ। एक गिलास तातो पानीमा आधा चम्चा नुन मिलाएर दिनमा 2-3 पटक कुल्ला गर्नुहोस्। बाफ लिने। तातो पानीको बाफ लिनुहोस्। बाफले नाक र श्वासनली सफा गर्न मद्दत गर्छ। अमला सेवन। अमला भिटामिन सीले भरिपूर्ण छ, जसले प्रतिरोधात्मक क्षमता बढाउँछ। ताजा अमला वा अमलाको जुस पिउनुहोस्। भिटामिन सी युक्त फलफूल सुन्तला, किवी, अमला खानुहोस्। तुलसीको पातको प्रयोग। 5-6 वटा तुलसीको पातलाई पानीमा उमालेर पिउनुहोस्। तुलसीले संक्रमण कम गर्न सहयोग गर्छ। मसला मिश्रण। चिसो हावा र पानीबाट बच्न न्यानो कपडा लगाउनुहोस्। हात र खुट्टाको विशेष हेरचाह गर्नुहोस्। सन्तुलित खानपान। तातो सुप जस्ता झोलयुक्त खाना खाने बानी बसाल्नुहोस्। मसालेदार र तारेको खाना कम सेवन गर्नुहोस्। हरियो तरकारी, बदाम र प्रोटिनयुक्त खानेकुराले प्रतिरक्षा प्रणाली बलियो बनाउँछ। दैनिक रूपमा प्रतिरोधात्मक क्षमता बढाउने खानेकुरा खानुहोस्। नियमित व्यायाम। जाडोमा सामान्यतया मानिसहरू निष्क्रिय हुन्छन्, तर हल्का व्यायामले शरीरलाई तातो राख्नुका साथै रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। चिसोबाट जोगिने। चिसो हावा र पानीबाट बच्न न्यानो कपडा लगाउनुहोस्। हात र खुट्टाको विशेष हेरचाह गर्नुहोस्। चिसो वातावरणमा ध्यान दिनुहोस् र न्यानो लुगा लगाउनुहोस्। सरसफाई। हात धुने बानीले संक्रमणको जोखिम कम गर्छ। हाच्छिउँ वा खोक्दा रुमालको प्रयोग गर्नुहोस्। धुम्रपान नगर्ने। धुम्रपानले फोक्सो र श्वास प्रश्वास प्रणाली कमजोर बनाउँछ। यसले चिसोको जोखिम थप बढाउँछ। यस्ता घरेलु उपायहरूले हल्का र मध्यम प्रकारको रुघाखोकीमा ठूलो राहत दिन्छ, तर समस्या गम्भीर भएमा वा लक्षण लामो समयसम्म रहेमा चिकित्सकको सल्लाह लिनु अत्यन्त जरुरी हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत मौसम परिवर्तनसँगै रुघाखोकी र टाउको दुख्ने समस्या बढिरहेको अवस्थामा रुघाखोकीबाट बच्ने प्रभावकारी घरेलु उपचारहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।